सत्यमार्ग युट्युब च्यानल हेरेर बस्नुहुने हजुर सम्पूर्ण श्रद्धालु भक्तजन एवं दर्शक महानुभावहरूमा म कृष्ण कोइरालाको तर्फबाट सर्वप्रथम जय श्री राधे, जय श्री कृष्ण। दर्शक महानुभावहरू, यो जीवन के रहेछ? यो जीवनले साँच्चै हरेक कामलाई सफलता दिएको छ त? हामी आज धन दौलत, घर जग्गा जमिन, आफ्ना परिवार, नर नाता, कुल कुटुम्ब भन्छौँ, मर्यादै गरेर बसेका छौँ। तर यो जीवनले ती सबै चिज परिपूर्ण हुँदा हुँदै आनन्द पाएको छ त? हाम्रो जीवनलाई नि भनिन्छ कता कता आनन्द चाहिन्छ अरे कि। मान्छे विवाह गरेको हुँदैन, विवाह नगरुन्जेल अब बिहे गरेपछि ढुक्क हुन्छ भन्छ, बिहे गर्छ नि ढुक्क भयो छैन। अब बिहे गरो, अब एउटा छोराछोरी भए हुन्छ अनि ढुक्क हुन्छ भन्छौँ, छोराछोरी भए ढुक्क भयो भएन। छोराछोरी भइसकेपछि फेरि सम्झिन्छ अरे अब यिनीहरू अलिकति ठुला हुन्, पढ्दै जाउन् अनि ढुक्क हुन्छ भन्छौँ अरे। तिनीहरू ठुला भए रै पनि ढुक्क भए। अब छोराछोरीले पढ्दैछन्, एसईई दिइसकुन् अनि ढुक्क हुन्छ भन्छौँ। छोराछोरीले एसईई दिए, ढुक्क भयो भएन। अब अलिकति जग्गा जमिन जोडेर घर बनाउन पाए हुन्थ्यो अनि ढुक्क हुन्छ भन्छौँ। नभन्दै घर जग्गा जमिन जोड्यो, ढुक्क भयो छैन। साइकलमा कुदिरहेको जीवन अचानक गाडी खोज्छ, मोटरसाइकल खोज्छ। मोटरसाइकल खोजेपछि अब यो मोटरसाइकल चढ्न पाए आनन्द हुन्थ्यो अनि ढुक्क हुन्छ भन्छौँ। नभन्दै मोटरसाइकल किन्नुभयो, हामीलाई ढुक्क भयो त छैन। अब छोराछोरीले 12 पास गरून् अनि ढुक्क हुन्छ भन्नेतिर लाग्छौँ यतातिर। छोराछोरीले 12 पास पनि सके, ढुक्क भयो छैन। बरु 12 पास सकेर छोराछोरी विदेश उडे, आफूलाई यता ढुक्क छैन। जीवनमा यसो गरे ढुक्क हुन्छ भन्छौँ, त्यसो गर्दा ढुक्क हुन्छ भन्छौँ। आखिर जीवनमा जागिर नपाउन्जेल जागिर पाएपछि ढुक्क हुन्छ भन्छौँ, जागिर पाएपछि अब पैसा आउन थालेपछि ढुक्क हुन्छ भन्छौँ। आखिर आनन्द कहाँ छ? हेर्नु, जीवनको जतिसुकै सम्पत्ति कमाएर राखे तापनि जीवनको सत्यता एउटै हो। हामीले यहाँ जति दिन बाँच्छौँ नि तब मात्रै हामीलाई आनन्द हुन्छ। मरेर गइसकेपछि ती चिजहरू के हुन् कसो हुन् हामी देख्दैनौँ। हाम्रो जीवन हामीले आफै भोग्दै आएको जीवनलाई विचार गर्ने हो। दर्शक महानुभावहरू, जीवन आखिर के रहेछ त? कस्तो खालको यो जीवन हो? केही कुराहरू म बताउँछु, 8-10 वटा कुराहरू छन्, हजुरले विचार गर्नुहोला, सम्झिनुहोला, वास्तवमा यो चिज हो कि होइन। सुनकै अक्षरले लेखिएको किन नहोस्, तपाईँको आइडेन्टिटी कार्ड, तपाईँ कुनै कार्यमा कार्य गर्नुहुन्थ्यो, कुनै फ्याक्ट्रीमा भनौँ म्यानेजरको पोस्ट छ या ठुलै पोस्ट तपाईँको होस्, त्यो सुनैको अक्षरले लेखिएको किन नहोस्, अवकाशपछि कर्मचारीको परिचय पत्र काम लाग्दैन, हो कि होइन? पछि तपाईँले कमेन्टमा जवाब दिनुहोला है त। सुनेका अक्षरले लेखिएको भए तापनि अवकाशपछि कर्मचारीको परिचय पत्र काम लाग्दैन। जतिसुकै महँगा कारहरू किनेर ग्यारेजमा राख्नुहोस्, व्हिलचेयरको प्रयोग गर्ने दिन आउँदा ती काम लाग्दैन। जतिसुकै किम्ती कपडा जुत्ता महँगा सरसामान घरभित्र थुपारेर राख्नुहोस्, बिरामी पर्दा अस्पतालले दिएको गाउनले तपाईँको लाज छोप्नुपर्छ। हामीसँग नभएका हो र कपडाहरू छैनन् र, जस्तो चाहे त्यस्तै कपडा छ, तर बिरामी भएर अस्पतालको बेडमा पुग्दा अस्पतालले दिएको त्यही गाउन लगाउनु पर्छ। जतिसुकै ठुलो धनराशिको ब्याङ्क ब्यालेन्स गर्नुहोस्, ब्याङ्कमा ब्यालेन्स थुपारेर राखे पनि तुलसीको मठमा सुताएपछि त्यो पैसा तपाईँ हाम्रो हुने छैन, त्यो अरू कसैको हुन्छ। जतिसुकै ठुलो महल छ भनेर गर्व गर्नुहोस्, आखिरी पर्दा चाहिने भनेको त्यही 7 फिटको जमिन मात्र रहेछ, त्योभन्दा अर्थ केही पनि चाहिँदो रहेछ हामीलाई। अब जतिसुकै ठुलो स्टार होटलमा खाना खानुहोस्, आखिरी पर्दा आफन्तहरूले खुवाउने तुलसीको पानी नै त हो, गङ्गाको जल नै त हो, हैन? अरू केही छ त? छैन। धनी हुनुहुन्छ तपाईँ, धेरै ठुलो धनी हुनुहुन्छ, निजी विमानमा चढ्नु भएको छ, हैन? तर ख्याल राख्नुपर्ने कुरा के छ भने कुनै दिन अस्पतालको बेडमा चढ्न पनि कसैको सहारा चाहिनेछ। दर्शक महानुभावहरू, हामीलाई हामी आफ्नो प्राइभेट विमानमा बसेर यात्रा गर्छौँ, घुम्छौँ, चारैतिर पुग्छौँ, रमाइलो गर्छौँ। तर त्यही यो शरीर यदि बिरामी भइदियो भने एउटा बेडबाट अर्को बेडमा अस्पतालमा सर्नको लागि कसैको सहारा चाहिन्छ। तपाईँ हामीलाई 84 व्यञ्जन किनेर खान पुग्छ, तर याद गर्नुहोस्, कुनै पनि बेला तपाईँको आहार दिनमा 2 चक्की र रातमा 2 थोपा तितो औषधि जुन हुन्छ नि, त्यो औषधिमा सीमित हुने दिन पनि आउन सक्छ। त्यसैले भोजनमा धेरै घमण्ड नगर्नु। मलाई यो मनपर्छ, त्यो मनपर्छ, यो खान्छु, त्यो खान्न, यताउति, अह केही नगर्नु। किनकि जीवन कसरी आउँछ, कस्तो तरिकाले आउँछ हामीलाई थाहा हुँदैन। अर्को कुरो, सुन हिराले नाक कान गला नाडी हातका औँला जतिसुकै भरिपूर्ण गराए तापनि हरियो बाँसमा कस्नु अघि एक एक गनेर त्यो तान्छन्, थुच्छन्, भएभरको सबै निकालेर राख्छन्। आएन भने पिलासले तानतुन पारेर हामीलाई बुङ्ग बनाउँछ। के गर्ने? दसैँवटा औँलामा औँठी लगाएको छ, घाँटीमा सिक्री लगाएको छ, कानमा मुन्द्रा छ, नाकमा फुली छ। अब त्यो मरेर गइसकेपछि तुलसीको मठमा राखेपछि अनि हरियो बाँसमा कस्ने बेलामा सबै फुकाल्छन्, थुत्न थाल्छन्। आएन भने पिलासले चेप्छन्, काट्छन्। त्यतिखेर माया ममता भो छोडिदिउँ ती कुरा, होइन? आफै विचार गर्दै गर्नु होला है। जीवन आखिर के रहेछ त? वास्तविकता हाम्रो जीवनको रहस्य के हो हामीले बुझ्नुपर्ने कुरा छ। तपाईँको मरणमा लाखौँ मलामी गए तापनि हेर्नुहोस् है, हामी जब मरेर जान्छौँ, हाम्रो मृत्यु भएपछि लाखौँ मलामी गए तापनि हामीले देख्दैनौँ। न बाँच्नेलाई तिनीहरूले तपाईँको अभाव पूर्ति नै गर्नेछन्। बाँच्नेका लागि तपाईँको मृत्यु मरेका भोलिपल्ट 2 दिनको हुन्छ। त्यसैले कुनै कालखण्डमा संयोगवश कुनै पदमा पुग्दैमा वा प्रतिष्ठित भए भन्दैमा या धेरै धन थुपारे मैले भनेर गर्व गर्दैमा सधैँका लागि हुन्छ, सधैँभरि मलाई पुग्छ, यसले म सधैँभरि बाँच्छु भनेर घमण्ड कहिले नगर्नु। किनकि तपाईँले हिँड्दै गर्दा, बोल्दै गर्दा, देख्दै गर्दा, भेट्दै गर्दा तपाईँ हाम्रा साथीभाइ, नरनाता, कुल कुटुम्ब जति छन् नि ती सबैसँग बोल्दै गर्नु, गफ गर्दै गर्नु, हँसिलो अनुहार पारेर बोलिदिनु, निराश भएर कोहीसँग पनि नबोल्नु। किनकि जीवनमा यी सबै थुपारे तापनि मलामी जाँदाखेरि न तपाईँले मरेर गइसकेपछि देख्नुहुन्छ, त्यो घरमा जसको मृत्यु भएको छ त्यसको अभाव न त ती अरू व्यक्तिले नै टार्न सक्छन्, न पुर्याउन सक्छन्। त्यसैले दर्शक महानुभावहरू, यो जीवन बडो विचित्र छ, बडो अप्ठ्यारो जीवन छ। यसको कुनै ग्यारेन्टी वारेन्टी केही पनि छैन। जतिन्जेल बाँच्छौँ हामी, जति समयसम्म बाँच्न सक्छौँ, खुसीले आनन्दले रमाएर, कसैलाई हाम्रो कारणले कसैको चित्त नदुखाइकन, कसैको मन नदुखाइकन जीवनमा बाँच्न सक्यो भने तब मात्र यो जीवनले सफलता प्राप्त गर्छ। दर्शक महानुभावहरू, यी 10वटा टिप्स जीवनको कस्तो लाग्यो हजुरलाई अवश्य पनि आफ्नो राय, सुझाव, सल्लाह कमेन्ट बक्समा राख्न नबिर्सिनु होला भन्दै आजको यो प्रसङ्गबाट म पनि बिदा हुन्छु। आगामी दिनमा फेरि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, जानकारीमूलक कथा प्रसङ्गहरूलाई लिएर हजुरहरूको बीचमा आउने बाचा गर्दै अहिलेलाई भने म कृष्ण कोइराला बिदा हुन्छु। हस् त, जय श्री राधे, जय श्रीमन्नारायण, हर हर महादेव।